हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरूलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरूमाझ नीमको पात भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। एकजना राजकुमार ज्यादै उदण्ड, घमण्डी र उच्छृङ्खल प्रवृत्तिका थिए। उनी आफूभन्दा ठुलाबडाको अपमान गर्दा रमाइलो मान्थे। राजकुमारको यस्तो चालचलनले सबैलाई दुखित र चिन्तित पारेको थियो। राजकुमारको उपद्रवदेखि सबै दिक्क र हैरान थिए। राजा स्वयं पनि राजकुमारका चालचलनदेखि जनताका सामु लज्जित थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्त पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। राजाले कैयौँ पटक राजकुमारलाई दुर्व्यवहार गर्नुहुन्न भनी सम्झाएका थिए। उनले राजकुमारलाई दण्ड नदिएको पनि होइन, तर राजकुमारको कानमा बतास पसे पो। उखानै छ, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै। राजकुमारको चाला सुध्रिने छाँट देखिएन। राजालाई सधैँ यही कुराले ठूलो चिन्ता भइरहन्थ्यो। राजाको चिन्ताको कारण भगवान बुद्धको कानमा पर्यो। राजालाई पीर परेको ठानी भगवान बुद्धले राजालाई डाक्न पठाउनुभयो। राजाले पनि भगवान बुद्धलाई भेटी राजकुमारका सबै वृत्तान्त सुनाए। राजकुमारको बानी व्यवहारलाई कसरी सुधार्न सकिएला भन्ने विषयमा छलफल भयो। उनी प्रज्ञाहरूलाई सुख सुविधा होस् र आफूलाई पनि राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्ने चाहन्थे। राजाले भगवान बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान होला प्रभु? भगवान बुद्धले सान्त्वना दिँदै भन्नुभयो, दुखी नहौ राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्। बरु उनलाई मैले भेट्न खोजेको छु भनेर पठाइदेऊ। यति सुनेपछि राजा खुसी हुँदै दरबारतिर फर्किए। जे होस्, उनी राजकुमारको चिन्ताबाट मुक्त पाइने भइयो भनी हर्षले आनन्दित भए। उनले राजकुमारलाई भेटी भगवान बुद्धको सन्देश सुनाए। भोलिपल्ट राजकुमार भगवान बुद्धका अगाडि उभिए। आफूलाई किन बोलाइएको हो भनी बिन्ती गरे। भगवान बुद्धले अगाडि देखिएका बिरुवाका केही पातहरू टिपेर ल्याऊ भनी आदेश दिनुभयो। राजकुमारले पनि तुरुन्तै पातहरू टिपेर ल्याए। भगवान बुद्धले भन्नुभयो, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ। अब तिमीले ल्याएका ती पातहरू खाऊ त। राजकुमारले पातहरू मुखमा हाले। उनी पात चपाउन थाले। उनले मुख बिगारे। उनले पातहरू चपाउन नसकी थुकिदिए। राजकुमारलाई नीमका पातहरू चपाएको थाहै भएन। तितोले गर्दा उनी एकछिन रन्थनिए। उनलाई बेसरी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी सबै नीमका बिरुवा उखेलेर फ्याँक्न थाले। आफूले देखे जति बिरुवाहरू उखेलेर भगवान बुद्धका सामु उभिए। भगवान बुद्धले राजकुमारसँग सोध्नुभयो, तिमीले किन सबै बिरुवाहरू उखालेर फ्याँकेका? राजकुमारले जवाफ दिए, भगवान, सानै छँदा त यस बिरुवाको पात यस्तो तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। राजकुमारको उत्तर सुनेपछि भगवान बुद्धले भन्नुभयो, राजकुमार, तिमी पनि अहिले बिरुवा जस्तै साना छौ। तिमी मानिसहरूसँग तितो र मन नपर्ने व्यवहार गर्छौ। यदि तिमीलाई पनि मानिसहरूले बिरुवालाई जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? यो सुनेपछि राजकुमार छाँगाबाट खसे जस्तो भए। उनलाई आफूले ज्यादै नराम्रो काम गरेको रहेछु भन्ने लाग्यो। उनलाई आफ्नो भुलको पछुतो भयो। पछि उनको बानी व्यवहार असल हुँदै गयो। उनी सबै मानिसहरूलाई मन पर्ने भए। यति भन्दै यस कथा यहीँ टुङ्गिन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।